माथि पुरै डाँडाहरू छ है। म चाहिँ यो डाँडातिर जान आएको हो खासमा, यतिकै है, घरमा बस्न मन लागेन, एकछिन फ्रेस हुनु पऱ्यो भनेर यता आएको छु। यो चाहिँ लास्टै क्युट कुकुर रहेछ क्या, म देखेर यो कुदेर आएको। ओइ खेल्दैछ। न न न न न न न, ओहो कहाँ हो? होइन होइन, ए ल बिचरा ल। हो यो रातो फ्लेक्सको माथि चाहिँ मेरो घर होइन, हाम्रो घर। अनि यो जुन अहिले बनिरहेको रोड चाहिँ यो चाहिँ 82 को हो, 82 मिटरको भनिन्छ होइन, 82 फुटको। अनि यो धुलिखेल हेर्नुहोस् कस्तो राम्रो छ है, धुलिखेल डाँडाहरू हेर्नु त एकदम बवाल छ। यो डाँडाबाट चाहिँ खतरा देख्ने रहेछ यो धुलिखेललाई। उतापट्टि अब के के बन्दैछ टन्नै है। यो 1000 सिँढी हो यो ठाउँ, त्यहाँ चाहिँ अब घुम्ने ठाउँ हो, पिकनिक स्पट पनि हो। अनि त्यहाँतिर चाहिँ बुद्धको मूर्ति पनि छ यो बिचमा। अनि हामी चाहिँ यहाँबाट हिँडेर जान्थ्यौँ जहिले पहिला। त्यहाँतिर चाहिँ के के बन्दैछ। अनि यो चाहिँ चौकोट भनिन्छ, यतापट्टि चाहिँ बतासे डाँडा पनि भनिन्छ। त्यहाँ चाहिँ धुलिखेलको एमबिबिएसहरूको चाहिँ पढ्ने ठाउँ छ है। ल यही नै हो धुलिखेल, बाँसघारी पनि हो। तपाईँहरूलाई सायद लाग्दो होइन म किन एक्लै हिँडिरहेको छु भन्दाखेरि, जीवनमा सबै कुरा कसैले पनि हामीलाई गरिदिँदैन, सबै गर्ने आफूले नै हो है। कोसिस पनि आफूले गर्ने हो, अनि खुसी पनि आफै हुनुपर्छ, एक्लै नै हुने हो खुसी पनि। कसैले खुसी दिएर तपाईँ हामी खुसी हुने हो नि अनि तपाईँको मनमा सुख शान्ति छैन भनेदेखि जतिसुकै अरूले प्रयास गरे पनि खुसी हुँदैन। सो आज चाहिँ म यो सबै चिजहरूलाई भुलेर यस्तो रमणीय चिजमा ठाउँमा जङ्गलतिर आएको छु। हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ जङ्गल रोडहरू पनि छ माथि होइन। यो चाहिँ एकदमै टपमा छ माथि डाँडामा। अनि किन आउनुपर्छ भन्दाखेरि फेरि तपाईँ एक्लै आउनुहुन्छ, फेरि तपाईँ डिप्रेसमा हुनुहुन्छ होला होइन। त्यतिखेर फेरि तपाईँहरूले गलत डिसिसनहरू नगर्नु होला है। लागु पदार्थ सेवन गर्ने, आत्महत्या जस्तो काम गर्ने त्यो उपाय होइन। एकछिन आफूले आफूलाई सोच्नुहोस्, तपाईँबाट के गल्ती भएको छ, विगतमा के भएर चुकेको हुनुहुन्छ, तपाईँ चुकेको छ, त्यो चिजहरूलाई समीक्षा गर्नुहोला। एकछिन बसेर यो चराचुरुङ्गीको आवाजसँगै, हावासँगै अनि यो रुखहरूको हरियाली पातहरूसँगै रमाउने कोसिस गर्नुहोला। किनभने यो वातावरणहरूले स्वच्छ स्वभाव र स्वच्छ विचारहरू पनि आउँछन्, त्यो कुराहरू हो। विचार किन आउँछ भन्दाखेरि तपाईँले निहालेर हेर्नुहोस्, यो रुखहरू कति आनन्दले बाँचिरहेको छ होइन, आनन्द छ उहाँहरूलाई, न के चाहेको छ, न के को खाँचो छ, न के को चाहिँ चासो छ, त्यो कुरा होइन। अब त्यही भएर यहाँबाट चाहिँ एकदमै राम्रो दृश्य पनि देखिने भएको भएर म चाहिँ यता आएको खासमा। एकदमै आनन्द छ ठाउँ है, कोही पनि छैन, आनन्द छ। त्यही भएर तपाईँहरू आउनुहोला, फ्रेस हुनुहोला, स्वच्छ वातावरण छ जहाँ चाहिँ तपाईँले आफूले आफूलाई सोच्न सक्नुहुन्छ अनि आफूभित्र के भइरहेको छ तपाईँ आफूले पनि अनि विचार गर्न सक्नुहुन्छ। त्यही भएर यस्तो छ है, मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो आनन्द छ, सुन्दर छ ठाउँ अनि है एकदमै राम्रो छ यो डाँडा काँडाहरू। अनि यहाँ बस्यो भने चाहिँ तपाईँ हामीलाई एकदमै सुख शान्ति मिल्छ, त्यही नै हो। त्यही भएको भएर म चाहिँ आएको। जिन्दगीमा धेरै चिजहरू हुन्छ मान्छेहरूलाई होइन, हाम्रो जीवनमा धेरै चिजहरू बितिरहेको हुन्छ, जुन कुरा कसैलाई पनि न बताउन सक्छ है, न कसैले बुझ्न सक्छ। बताए पनि कसैले बुझ्दैनन् होइन, र कोहीले बुझेर पनि नबुझे जस्तो गर्छन्। जीवन अमूल्य छ, त्यही भएर यस्तो चिजहरूलाई दुःख सुख सबै जिन्दगीको एउटा पार्ट हो अनि त्यो आउँदै गर्छ होइन, त्यो पनि हामीले कट्नुपर्छ, कटाउनुपर्छ। आज दुःख भयो भन्दैमा एकदम आत्तिएर तपाईँ हामीले मरिहत्या गर्नुपर्ने छैन र आत्महत्या जस्तो कामहरू गर्नु पनि पर्ने छैन। आज नराम्रो भयो भने भोलि राम्रो हुनसक्छ, धैर्य चाहिँ गर्नुपर्छ जीवनमा है, अनि कोसिस पनि गर्नुपर्छ। जति कोसिस गरिन्छ तपाईँ त्यति पनि हार्नुहुन्छ र सँगसँगै तपाईँलाई निखारता पनि आउँछ तपाईँको जीवनमा।
अनि त्यसै गरी जति कोसिस गर्नुहुन्छ तपाईँ त्यति नै ढल्नुहुन्छ, जति तपाईँ ढल्नुहुन्छ त्यति तपाईँ सफलताको शिखरतिर पनि लम्किनुहुन्छ भन्ने मैले चाहिँ विचार राखेको छु। अनि त्यही नै हो कुराहरू। अनि यहाँ यसरी देखिन्छ, यस्तो रुखहरू छन् है। हेर्नुहोस् यो यस्तो राम्रो भ्यूहरू छ क्या। अनि त्यही भएको भएर पनि म आएको हो। यस्तो हुन्छ कुरा है। यो चाहिँ टनेलहरू। यहाँ अब एउटा के देखाउन सकिन्छ भने हाम्रो देशमा केही पनि हुँदैन, के गर्न सकिँदैन भन्ने दाजुभाइ अथवा दिदीबहिनीहरूलाई एउटा उदाहरण पनि हो, जहाँ चाहिँ उहाँहरूले एकदमै टनेलहरू राखेर चाहिँ एकदमै सशक्त रूपमा अघि बढिरहनु भएको छ, कोसिस गरिराख्नु भएको छ है। नेपाली माटोमा गर्न खोज्नेहरूलाई अब आउँदो नेपाली सरकारले सक्दो चाहिँ राहत दिने र सहजीकरण गर्ने वातावरणहरू मिलाइदियोस् भन्न चाहन्छु। त्यही नै हो। यस्तो छ जङ्गलको दृश्यहरू है। तपाईँ हामीले आफ्नो मेन्टल हेल्थको लागि पनि एकदमै राम्रो हुनसक्छ यो चिजहरूले, किनभने यहाँ हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ कति आनन्दको रुखहरू छ है, शान्त छ होइन, माथि पनि डाँडाहरू छ। यस्तो यस्तो ठाउँहरूमा तपाईँहरूले यदि स्ट्रेसमा हुनुहुन्छ भनेदेखि तपाईँहरूले आफ्नो स्ट्रेसलाई हिल गर्न सक्नुहुन्छ। अनि त्यही नै हो। अब यस्तो ठाउँमा आएर एकान्तमा आएर फेरि तपाईँहरू गलत डिसिसन नलिनु होला है। सकेसम्म आफूले आफूलाई सम्हालिने कोसिस गर्नुहोला। कति कुराहरूले दबिएको हुन्छ मान्छेहरू, कहिलेकाहीँ एकै सेकेन्डमा गलत डिसिसनहरू लिन सक्नुहुन्छ भने त्यो चिजहरू चाहिँ नगर्नु होला होइन। यो एउटा तपाईँहरूको लागि आफ्नो उसबाट टेन्सनबाट मुक्त हुने एउटा वातावरण पनि बन्न सक्छ। म चाहिँ त्यही कारणले आएको हो है। आफ्नो आफ्नो जीवनमा सबैको आफ्नो आफ्नो पीडा हुन्छ, त्यो चिजहरू चाहिँ भुलाउनको लागि भए एकछिन शान्त हौँ र मनलाई आनन्द लिउँ भनेर यो डाँडातिर चाहिँ म चाहिँ घुम्न आएको हो। ल हेर्नुहोस् साथीहरू, यस्तो रमाइलो ठाउँ छ होइन। अनि हाम्रो देशमा आनन्दको ठाउँ पनि छ होइन। अनि किन यसलाई सदुपयोग नगर्नु भनेर म चाहिँ आएको हो होइन। हेर्नुहोस् कति रमाइलो ठाउँ छ होइन। यहाँ माथितिर मलाई लाग्छ रिसोर्टहरू पनि छ जस्तो छ। अब हेर्नुहोस् कति राम्रो ठाउँ छ हेर्नु। तपाईँहरूलाई नि अब पिकनिक गर्न मन छ यसो है, बसेर साथीभाइहरूसँग खाने मन छ भने चाहिँ यहाँ यो डाँडामा आउनु होला। यो चाहिँ माथि बाँसघारीबाट माथि उकालो चढे पनि हुन्छ, आकाश 28 किलोबाट माथि डाँडा चढे पनि हुन्छ। अनि यस्तो रमाइलो ठाउँ छ अनि है। पिकनिक स्पटको लागि चाहिँ पिकनिक स्पट चाहिँ एकदमै राम्रो छ। यो चाहिँ मलाई लाग्छ चण्डेश्वरी जस्तो लाग्छ। यो मन्दिर छ, चण्डेश्वरी मन्दिर हो यो। बनेपाबाट माथि पनि आउन सकिन्छ, तपाईँहरूले बुटोल डाँडाबाट माथि पनि आउन सकिन्छ। यतातिर मन्दिरहरू पनि छन् होइन। यहाँबाट तलतिर ओह्रालो लाग्दाखेरिमा हामी तल बुटोल पुग्छौँ है त। यस्तो छ जङ्गल, कस्तो राम्रो छ हेर्नुहोस्, ठुल्ठुलो छ। म एक्लै छु आज चाहिँ, त्यही भएर म सायद यति समय नै हुन्छ होला। एउटा बच्चा आएको छ, हेर्नुहोस् आनन्दको ठाउँ छ यो, एकदमै रमाइलो। ल हेर्न सक्नुहुन्छ, यो एकदमै राम्रो छ है ठाउँ, एकदमै एकदमै बवाल छ ठाउँहरू होइन। तपाईँहरूले हामीले हेर्न सक्नुहुन्छ। ल साथीहरू, म चाहिँ एकछिन आनन्द लिन्छु है बसेर। ल साथीहरू, म चाहिँ अब बसेर पनि सकेँ होइन, आनन्द भयो, एकदमै रमाइलो पनि भयो। अब म जानुपर्ने हुन्छ घरमा होइन। अब रात पर्न लागिसक्यो दिनभरि। अब आफ्नो स्ट्रेसहरूलाई पुरै राम्रोसँग रिलिफ भएको जस्तो महसुस भएको छ। तपाईँहरूलाई पनि त्यस्तो हुन्छ भने यस्तै जङ्गलतिर आएर एक्लै यसो आनन्द लिनु होला। अनि मेरो भिडियो मन पऱ्यो भने तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अनि फेरि पनि यस्तो यस्तो भिडियो राम्रो खालको तपाईँहरूलाई मनपर्ने खालको भिडियो बनाउने कोसिस गर्नेछु। हेरिदिनु भएकोमा धन्यवाद छ, नहेरिदिनु भएकोमा पनि सबैलाई धन्यवाद छ। तपाईँहरूको सहयोगले गर्दा म अघि बढ्ने मौका मिल्नेछ अनि उत्साह पनि हुनेछ। तपाईँहरूको सपोर्टले गर्दा म अगाडि बढ्न प्रेरणा हुनेछ। त्यही भएर केही नभए पनि एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला। धन्यवाद है त। फेरि पनि अर्को भ्लगमा भेटौँला। हस् त, धन्यवाद, thank you.